धेरैभन्दा धेरै हाम्रो समुदायको साथीहरू हरेक दिन, हरेक हप्ता, हरेक महिना भनौँ, प्रत्येक घन्टा फरक फरक व्यक्तिको सम्पर्कमा आउने गर्दछ। चाहे त्यो यौनको कुरालाई लिएर होस्, चाहे त्यो अरू विभिन्न बहानामा होस्। त्यो हुनाले जति धेरै व्यक्तिहरूको सम्पर्कमा आउनु आयो त्यति धेरै यो यस्ता खालका कोरोना भाइरसहरू यो एउटा ट्रान्समिसन हुने चान्सेस त धेरै हाई हुने भयो। साथीलाई भन्दै थिएँ कि यो चाहिँ अब यौन सम्पर्क गर्दा सर्दैन होला नि है, हामीले त कन्डम लगाउँछौँ त्यहाँबाट त सर्दैन भन्ने खालको कुराहरू गरे। अब भाइरस भन्ने कुरा त तपाईँको यौन सम्पर्कको बेलामा खालि यौनाङ्गमा मात्रै हुने कुरा त रहेन। त्यो त तपाईँको बाहिरी वातावरणमा, तपाईँको लत्ता कपडामा, तपाईँको हात, तपाईँको जहाँ पनि हुन सक्ने भयो। त्यो सम्पर्कले आक्रमण गरिसकेपछि, त्यो सम्पर्कबाट भाइरस आफ्नो शरीरमा प्रवेश गरिसकेपछि त त्यसले त ठुलो एउटा समस्या निम्ताउन सक्छ। तपाईँले आफूले आफूलाई हेलचेक्राइ गरिसकेपछि, पैसाको लागि मात्रै दौडधुप गरिसकेपछि दिनमा तपाईँले 10 जना 15 जना मान्छेसँग सम्पर्क राख्नुभयो भने के थाहा कुन मान्छेसँग कोरोना भाइरस छ र त्यसको माध्यमबाट तपाईँलाई सर्न सक्छ। त्यो माध्यम एउटा बन्द गरिदिइसकेपछि सेल्फ आइसोलेसनमा बस्यो भने त त्यो सर्ने माध्यम त एउटा कम रह्यो नि। अब त्यस्तो चाहिँ उहाँहरूले सोच्नुहुन्न कि सबैजना रेगुलर दिनमा पनि रातमा पनि गइरहनु भएको छ, यौन पेसाको लागि जानुभएको छ, यौन सम्बन्धको लागि पनि जानुभएको छ, जसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै एलजिबिटिआइक्यू समुदायलाई चाहिँ कोरोना भाइरस ट्रान्समिसन हुन सक्ने एकदम चान्स चाहिँ धेरै छ। विश्वभरि नै कोरोनाले जसरी एउटा महामारीको रूप लिइरहेको छ भन्न सकिँदैन, यसमा नेपाललाई पनि यसले ठुलो एउटा भनौँ महामारीको रूप फैलिन सक्छ, लिन सक्छ नेपालले पनि। र त्यसमाथि पनि फेरि एलजिबिटिआइक्यू भित्र रह्यो भने यसले ठुलो यो समुदायलाई क्षति पुर्याउँदछ। त्यो हुनाले यो समुदायलाई कोरोना भाइरसको लागि सचेत र सजग गराउनको लागि अब हामीले मान्छे ग्यादर गरेर इन्फर्मेसन सर्कुलेट त गर्न सक्दैनौँ। यसलाई कम गर्ने उपाय भनेको मान्छेको मोबिलिटी र मान्छेको ग्यादरिङलाई तपाईँले मिनिमाइज गर्न सक्यो र भाइरसलाई आफ्नो सम्पर्कमा आउन दिएन र भाइरस नष्ट हुने खालका भनौँ न तपाईँको अब एकदम आफूले आफूलाई सरसफाइमा राख्ने, रेगुलर साबुनले हात धुने, कीटाणुनाशक तपाईँको सेनिटाइजरहरूको प्रयोग गर्ने होइन, त्यस्ता खालका मास्कहरूको प्रयोगहरू गर्ने र आफूलाई आफ्नो सम्पर्कमा त्यो भाइरस आउन नदिनको लागि विभिन्न उपायहरू तपाईँको अहिले त जानकारीहरू त प्रशस्त मात्रामा छ संचार क्षेत्रमा होइन। त्यसको खोजी गरेर युट्युबमा, गुगलमा अथवा विभिन्न सञ्चार क्षेत्रमा आएका जुन सूचनाहरू छ त्यसलाई ध्यान दिएर पढ्ने र त्यसलाई प्रयोग गर्ने बानी बसाल्यो भने पक्कै पनि त्यसले चाहिँ यो समुदायभित्र जति पनि कोरोना भाइरसको जोखिम छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ।
शीतल पिङ्कीजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
यतिखेर कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि विश्वभरि सङ्क्रमण फैलिसकेको अवस्थामा चाहिँ एउटा सन्तास जुन फैलिएको छ नि, तपाईँ आफैले अनि यो एलजिबिटिआई कम्युनिटीभित्र चाहिँ के भइरहेको छ, कस्तो किसिमका तयारीहरू भइरहेका छन्, अलिकति बताइदिनु।
तयारी अब यो त विश्वभरि नै यसले एकदमै त्रासदी फैलाइरहेको छ होइन। कोरोनाले चाइनाबाट सुरु भएर अहिले एकदमै इटलीमा चाहिँ यसले एकदम महामारीको रूप लिएको छ। त्यहाँ थुप्रै हजारौँको सङ्ख्यामा कोरोनाको कारणले गर्दाखेरि मृत्यु भइसकेको अवस्था पनि रह्यो। र अब नेपाललाई हेर्दाखेरि यद्यपि आधिकारिक रूपमा चाहिँ नेपालमा कोरोना देखेको भनेर त्यस्तो खालको प्रमाणित समाचारहरू सम्प्रेषण भएको मैले थाहा पाइनँ, तर छँदै छैन भन्न पनि मिलेन, किनभने संसारभरि नै यस्ता खालका महामारीले एकदम व्यापक रूप लिइरहेको अवस्थामा यदि हामीले सतर्कता अपनाउन सकेनौँ भनेदेखि नेपालमा पनि यसले ठुलो एउटा दुर्घटना निम्तिन सक्छ। हामीले आफ्नो तर्फबाट चाहिँ अब कोरोनाकै लागि भनेर स्पेसल त त्यस्तो खासै के गर्न
कुनै जनचेतनामूलक कार्यक्रमहरू त्यस्तो केही सञ्चालन?
त्यो चाहिँ अब हामीले फेसबुकको मार्फतबाट भनौँ अथवा इन्डिभिजुअल व्यक्तिहरूलाई चाहिँ यो कोरोनाको सन्देशहरू हामीले उहाँलाई प्रवाह गर्ने, सूचनाहरू दिने र यो बारेमा अवेरहरू गराउने पनि काम गरिरहेछौँ। र आज तपाईँले यो मिडिया मार्फत चाहिँ जुन मेरो अन्तर्वार्ता लिनुभयो त्यसको माध्यमबाट नै सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको साथीहरूलाई चाहिँ अलिकति सचेत पनि गराउन सकिन्छ। यो तपाईँकै सञ्चार क्षेत्रको माध्यमबाट पनि यसले धेरै नै सहयोग गर्छ भन्ने मैले आश पनि गरेको छु। र अलिकति जुन सतर्कता, जुन एउटा अलिकति जोखिम कम गर्ने एउटा उपाय अपनाउनु पर्ने हो, त्यो अझै पनि नेपालीहरूले चाहिँ त्यति गहन रूपमा चाहिँ लिइरहेको छैन कि जस्तो चाहिँ मलाई लाग्छ। र अन्य नागरिकहरू सरह अब हाम्रो नागरिक, हाम्रो समुदाय एलजिबिटिआई भनौँ, जसरी तपाईँको एचआइभी एड्सको जोखिममा धेरै नै छन्, त्यसै गरी अब यो कोरोनाका लागि पनि एलजिबिटिआई समुदाय एकदमै जोखिममा छ। किन भन्दाखेरि उच्च जोखिममा छ, किनभने धेरैभन्दा धेरै हाम्रो समुदायको साथीहरू हरेक दिन, हरेक हप्ता, हरेक महिना भनौँ, प्रत्येक घन्टा फरक फरक व्यक्तिको सम्पर्कमा आउने गर्दछ।
उच्च जोखिममा रहेको
चाहे त्यो यौनको कुरालाई लिएर होस्, चाहे त्यो अरू विभिन्न बहानामा होस्। त्यो हुनाले जति धेरै व्यक्तिहरूको सम्पर्कमा आउनु आयो त्यति धेरै यो यस्ता खालका कोरोना भाइरसहरू यो एउटा ट्रान्समिसन हुने चान्सेस त धेरै आयो हुने भयो। र अलिकति यो बारेमा धेरै चासो पनि नराखेको र जनचेतना पनि हाम्रो समुदायमा नभएको पनि मैले पाएँ। त्यो कारणले गर्दाखेरि अब अघि भर्खर मैले एउटा साथीसँग कुरा गरेँ, अब कोरोना भाइरसको लागि मास्क लाउनु पर्ने कुराहरू, सेनिटाइजर लाउनु पर्ने कुराहरू भनौँ होइन, साबुनले हात धुने कुराहरू, हाच्छिउँ गर्दाखेरि के भन्छ तपाईँको छोप्ने कुराहरू रह्यो। र त्यो न्यूनीकरण गर्नको लागि कस्ता खालका एउटा आफूले एउटा भनौँ न उपायहरू अपनाउनु पर्छ भन्ने खालको कुरामा चाहिँ त्यति जानकार नभएको चाहिँ पाएँ। मैले अघि भर्खर एउटा साथीसँग गफ गरिरहेको थिएँ कि उनीहरूले साथीहरूले भन्दै थियो कि यो चाहिँ अब यौन सम्पर्क गर्दा सर्दैन होला नि है, हामीले त कन्डम लगाउँछौँ त्यहाँबाट त सर्दैन भन्ने खालको कुराहरू गरे। अब भाइरस भन्ने कुरा त तपाईँको यौन सम्पर्कको बेलामा खालि यौनाङ्गमा मात्रै हुने कुरा त रहेन, त्यो त तपाईँको बाहिरी वातावरणमा, तपाईँको लत्ता कपडामा, तपाईँको हात, तपाईँको जहाँ पनि हुन सक्ने भयो।
एकदम
त्यो सम्पर्कले आक्रमण गरिसकेपछि, त्यो सम्पर्कबाट भाइरस आफ्नो शरीरमा प्रवेश गरिसकेपछि त त्यसले त ठुलो एउटा समस्या निम्ताउन सक्छ। फेरि एलजिबिटिआई समुदाय भनेको एकदमै भनौँ न एउटा क्लोज नेटवर्क भएको भनौँ न, एउटा त्यति ठुलो समुदाय पनि होइन, सानो समुदाय तर बलियो सञ्जाल छ। तपाईँको एकअर्कासँगको कनेक्सनहरू एकदम क्लोज हुन्छ। त्यस्तो अवस्थामा कुनै एकजना तेस्रो लिङ्गी समलिङ्गीलाई भएको खण्डमा त्यसले व्यापक रूप लिनको लागि एकदमै सजिलो वातावरण छ कि त्यो हुनाले यो खालका कोरोना भाइरसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि जति सक्दो मान्छेको सम्पर्कलाई चाहिँ कम नै गराउने हो, आइसोलेसनमा बस्ने, धेरै व्यक्तिहरूको सम्पर्क नआउने, सेल्फ क्वारेन्टाइनमा बस्ने।
सेल्फ क्वारेन्टाइनमा बस्ने।
र जति पनि हाम्रो समुदायको साथीहरू अहिले कस्तो छ भने धेरै मनी ओरिएन्टेड भयो कि पैसाको लागि।
कतिपय त जस्तो यो तथ्याङ्कले देखाउँछ होइन, बाहिर आइरहेको कुराहरू हो, जस्तो एलजिबिटिआई कम्युनिटीभित्र धेरै चाहिँ यौन पेसामा आश्रित रहेर पनि जीविका चलाइरहेको पाइन्छ नि।
मैले छ यौन पेसा पनि छ र यौन सम्पर्कमा नै धेरै हुन्छन्, पेसा मात्रै नभएर यौन सम्पर्कमा पनि धेरै फ्रिक्वेन्टली भइरहेको हुन्छ धेरै नै। त्यो कारणले गर्दाखेरि अब यो जोखिम चाहिँ उच्च नै रहन्छ होइन। त्यो जोखिमतालाई कम गर्नको लागि आफू नै सतर्क हुनुपर्ने हो, किनभने अहिलेसम्म त्यसको उपचारको केही अब आइसकेको अवस्थाहरू छैन। अब हामीले prevention is better than there care भने जस्तै अब रोग लागिसकेपछि उपचार गर्नुभन्दा अगाडि नै रोग लाग्न नदिन बुद्धिमानी हो नि त। अब त्यसलाई चाहिँ हामीले अलिकति भनौँ न एउटा जानकारी, अलिकति सजगता अप्नाउनु चाहिँ जरुरी नै छ। हाम्रो साथीहरू चाहिँ धेरै नै अलिकति मनी माइन्डेड र मनी ओरिएन्टेड भएको चाहिँ छ, जसले गर्दाखेरि आफ्नो स्वास्थ्यभन्दा बढी चाहिँ अब पैसामा केन्द्रित रह्यो। किनभने आफ्नो ज्यान रह्यो भने त पैसा त जसरी नै कमाइन्छ नि होइन। अब तपाईँले आफूले आफूलाई हेलचेक्राइ गरिसकेपछि, पैसाको लागि मात्रै दौडधुप गरिसकेपछि दिनमा तपाईँले 10 जना 15 जना मान्छेसँग सम्पर्क राख्नुभयो भने के थाहा कुन मान्छेसँग कोरोना भाइरस छ र त्यसको माध्यमबाट तपाईँलाई सर्न सक्छ। त्यो माध्यमबाट बन्द गरिदिइसकेपछि सेल्फ आइसोलेसनमा बस्यो भने त त्यो सर्ने माध्यम त एउटा कम रह्यो नि। अब त्यस्तो चाहिँ उहाँहरूले सोच्नुहुन्न कि सबैजना रेगुलर दिनमा पनि रातमा पनि गइरहनु भएको छ, यौन पेसाको लागि जानुभएको छ, यौन सम्बन्धको लागि पनि जानुभएको छ, जसको कारणले गर्दाखेरि धेरैभन्दा धेरै एलजिबिटिआइक्यू समुदायलाई चाहिँ कोरोना भाइरस ट्रान्समिसन हुन सक्ने एकदम चान्स चाहिँ धेरै छ। अब यो तपाईँले जुन भिडियो बनाइरहनु भएको छ त्यो भिडियोबाट उहाँले हेरेर के एउटा रियलाइज गर्नु पऱ्यो भने हामीले पैसालाई मात्रै प्राथमिकता होइन, आफ्नो स्वास्थ्यलाई दिनुपर्छ। र अहिले विश्वभरि नै कोरोनाले जसरी एउटा महामारीको रूप लिइरहेको छ भन्न सकिँदैन, यसमा नेपाललाई पनि यसले ठुलो एउटा भनौँ महामारीको रूप फैलिन सक्छ, लिन सक्छ नेपालले पनि। र त्यसमाथि पनि फेरि एलजिबिटिआइक्यू भित्र रह्यो भने यसले ठुलो यो समुदायलाई क्षति पुर्याउँदछ। त्यो हुनाले यो समुदायलाई कोरोना भाइरस को लागि सचेत र सजग गराउनको लागि अब हामीले मान्छे ग्यादर गरेर इन्फर्मेसन सर्कुलेट त गर्न सक्दैनौँ, त्यसले झनै रिस्क पैदा गर्ने भयो।
सामाजिक सञ्जालको प्रयोग गरेर गरिरहनु भएको छ।
हो, सामाजिक सञ्जालको माध्यमबाट जुन खालको एउटा नेपाल सरकारले जुन एउटा भनौँ न सूचनाहरू निकाल्नु भएको छ, जुन खालको भनौँ न जानकारीमूलक तपाईँको मटेरियलहरू उहाँले पब्लिस गर्नुभएको छ, त्यसलाई नै सर्कुलेट गर्ने, म्यासेजहरू गर्ने र विभिन्न ग्रुपहरू छ हाम्रो समुदायको पनि, त्यो ग्रुपमा चाहिँ मैले मेसेजहरू पठाइरहेको छु र फेसबुकमा पनि आफूले थाहा भएको जानकारी भएको त्यो हामीले सर्कुलेट चाहिँ गरिरहेछौँ। तर जति हामीले गरिरहन्छौँ त्यो गहिरो रूपमा चाहिँ उहाँहरूले अझै रियलाइज गरेको छ जस्तो मलाई लाग्दैन, किनभने जसलाई मैले मेसेजहरू दिइरहेको छु उहाँहरू अझै पनि यौन सेक्स वर्कको लागि नै गइराख्नु भएको छ।
के भन्नुहुन्छ उहाँहरू?
विभिन्न हाम्रो साथीहरूले बिजनेस पनि स्टार्ट गर्नुभएको छ होइन, कसैले बस पार्कमा, कसैले लाजिमपाटमा, कसैले ठमेलतिर पनि छ। र त्यो मान्छेहरू ग्यादर हुने ठाउँ, मान्छेहरू जमघट हुने ठाउँ चाहिँ बन्द गरेकै राम्रो हो जस्तो लाग्छ। किनभने यसलाई कम गर्ने उपाय भनेको मान्छेको मोबिलिटी र मान्छेको ग्यादरिङलाई तपाईँले मिनिमाइज गर्न सक्यो र भाइरसलाई आफ्नो सम्पर्कमा आउन दिएन र भाइरस नष्ट हुने खालका भनौँ न तपाईँको अब एकदमै आफूले आफूलाई सरसफाइमा राख्ने, रेगुलर साबुनले हात धुने, कीटाणुनाशक तपाईँको सेनिटाइजरहरूको प्रयोग गर्ने होइन, त्यस्ता खालका मास्कहरूको प्रयोगहरू गर्ने र आफूलाई आफ्नो सम्पर्कमा त्यो भाइरस आउन नदिनका लागि विभिन्न उपायहरू तपाईँको अहिले त जानकारीहरू त प्रशस्त मात्रामा छ संचार क्षेत्रमा होइन, त्यसको खोजी गरेर युट्युबमा, गुगलमा अथवा विभिन्न सञ्चार क्षेत्रमा आएका जुन सूचनाहरू छ त्यसलाई ध्यान दिएर पढ्ने र त्यसलाई प्रयोग गर्ने बानी बसाल्यो भने पक्कै पनि त्यसले चाहिँ यो समुदायभित्र जति पनि कोरोना भाइरसको जोखिम छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ भन्ने मेरो सुझाव हो। हामीले अब भनौँ न भेदभावको कुराहरू गर्छौँ, विभेदको कुराहरू गर्छौँ, अझै पनि हाम्रो समुदायमा समाजमा ठुलो एउटा विभेद छ होइन। त्यो एक त लैङ्गिक पहिचानका आधारमा ठुलो विभेद छ, त्यो सँगै यौन सम्बन्धको कारणले एचआइभी एड्सको जोखिमताको हिसाबले पनि विभेद हुने भए र if in case कुनै अब तेस्रो लिङ्गीलाई अथवा समलिङ्गीलाई भनौँ न यो कोरोना भाइरस लाग्यो भन्ने बित्तिकै एकजना व्यक्तिमा त्यो देखेको कुराहरू बाहिर आउनुसाथ त्यसले ओभरअल सबै के भन्छ समुदायमाथि हुने डिस्क्रिमिनेसन त्यो ठुलो व्यापक रूप लिन्छ कि। किनभने अब अहिले तपाईँको सुरु चाइनाबाट भयो कोरोना, चाइनिजहरूलाई कति ठुलो विश्वभरि नै विभेदहरू भए होइन, विभिन्न युट्युबतिर हेरेको थिएँ कुटिएका पिटिएका
अमेरिका राष्ट्रपतिले त चाइनिज भाइरसै भनेर सम्बोधन गर्नुभएको छ।
हो गऱ्यो, त्यस्ता खालका विभेदहरू तपाईँको हुनुहुन्छ। अब स्टिल हामीले अहिले आफ्नो लैङ्गिक पहिचानको आधारमा विभेद गरिरहेछौँ, एचआइभी पोजिटिभको आधारमा हामीले विभेद हुनु परेको छ। यो भाइरस पनि हामीमाथि सङ्क्रमण भयो भने यसले विभेद, कल्पना गर्नुहोस् यसको विभेदको रूप कत्रो हुनसक्छ होइन। अब हामीले कोरोना भाइरस लगाइसकेपछि त्यो विभेद विरुद्ध लड्ने कि रोग विरुद्ध लड्ने कि होइन, समुदायले सचेत गराउने कि, त्यो हुनाले अहिले दुर्घटना निम्तिनुभन्दा अगाडि नै दुर्घटना हुनबाट जोगेको खण्डमा चाहिँ विभिन्न प्रिकसनहरू अपनाउने र जतिसक्दो यो म्यासेज र यो सूचनाहरू चाहिँ सम्प्रेषण पनि गर्नुपर्छ। मैले मात्रै गरेर भएन, जति पनि हाम्रो समुदायका साथीहरू छ त्यो सम्पूर्ण समुदायका साथीहरूले चाहिँ कोरोना भाइरसको विरुद्धमा चाहिँ भनौँ न विभिन्न अभियानहरू तपाईँको सामाजिक सञ्जालकै माध्यमबाट अभियानहरू चलाउन चाहिँ जरुरी छ। अब अहिले कोरोना भाइरसको लागि विश्वले नै ठुलो एउटा भनौँ न इन्भेस्ट पनि गरिरहेछ, तर अब पर्टिकुलर हाम्रोको लागि गर्दैन, औषधिको लागि भनौँ हस्पिटलको लागि गरिरहेको अवस्थाहरू छ। तर हामीले आफ्नो स्तरबाट सक्ने जुन खालको जानकारी छ त्यो एलजिबिटिआईभित्र पनि एकदम व्यापक सर्कुलेट गर्नु पर्यो र एलजिबिटिआईभित्र मात्रै नभएर समग्र नेपालीलाई नै यो कोरोना भाइरसको विरुद्धमा चाहिँ भनौँ न अलिकति अभियानहरू चलाउने र सतर्क सजग र इन्फर्मेसनहरू सर्कुलेट गर्ने कामहरू चाहिँ गर्नुपर्छ। र यसबाट जोगिने उपायहरू के के हुन् भन्ने कुरामा चाहिँ हामी एकदमै व्यवहारिक हुन जरुरी छ। तपाईँले सूचना चाहिँ पाए, तपाईँलाई थाहा पनि भयो, तर व्यवहारमा तपाईँले त्यो प्रयोग गर्न सक्नु भएन भने त्यसको फेरि के भन्छ फाइदा हामीले लिन सक्दैनौँ र त्यसबाट हुने हानि फेरि हामी आफूले नै भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण एलजिबिटी साथीहरूले यो कोरोना भाइरससँग लड्नका लागि र कोरोना भाइरसको सङ्क्रमण छिर्न नदिनका लागि आजैबाट नै सतर्क सजग हुने र विभिन्न प्रयोगको भनौँ न एउटा अपनाउने प्रयोगहरू अपनाउने चाहिँ गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यो समय सान्दर्भिक कुरालाई लिएर यसरी एउटा भनौँ न अन्तर्वार्ता लिन आउनुभयो, यो एकदमै महत्त्वपूर्ण पनि थियो र अहिले जान्नै पर्ने विषयमा बुझ्नै पर्ने र सबैजना सतर्क सजग हुनै पर्ने र यो सूचना सम्प्रेषण गर्नै पर्ने समयमा तपाईँले मलाई बोलाएर यसरी अन्तर्वार्ता लिइदिनु भयो। यो मेरो लागि मात्रै होइन, यो सम्पूर्ण नेपालको लागि, नेपाली नागरिकको लागि, यो सरकारको लागि, हामी आम जनताको लागि नै कल्याणको कुरा हो जस्तो मलाई लाग्छ। र मेरो यही कामना छ कि विश्वबाट यो कोरोना भाइरसको अन्त्य होस् र नेपालमा चाहिँ कोरोनाको सङ्क्रमण कसैलाई पनि नहोस् भन्ने म यही कामना गर्दछु। धन्यवाद। Thank you.